हामी डिस्कभर राबोङ छोजो फेस्ट 2025 अन्तर्गत यहाँनिर विभिन्न जग्गाहरूमा हामीले यहाँको कुराहरूलाई तपाईँहरू समक्षमा देखाइरहेका छौँ। र अहिले चाहिँ हामी यहाँनिर छौँ, यो स्काई साइक्लिङ है, स्काई साइक्लिङमा छौँ। यो चाहिँ यहाँ यो जुन चाहिँ छोजो परिसर छ, यहाँनिर व्यवस्था गरिएको छ। यो पहिलादेखि चल्दै थियो र यसपालि यो छोजो फेस्टमा यसले अझै बेसी चर्चा कमाएको छ। एकदमै मनोरम दृश्यलाई हेर्दै हेर्दै पोखरीको माथिबाट यो सिक्किमकै पहिलो स्काई साइक्लिङ यहाँनिर व्यवस्था गरिएको छ र यहाँ युवाहरूले चलाउनु हुँदैछ। यहाँनिर अप एन्ड डाउन हो?
Up and down.
कति लिनुहुन्छ?
डाउनको चाहिँ तपाईँको पर पर्सन 400।
ए, 200 गएको, 200 आएको। यहाँको सेफ्टीलाई लिएर प्रश्न उठ्छ नि है, कतिको सेफ्टी छ?
सेफ्टी त फुल सेफ्टी छ। तपाईँको हार्नेसहरू सबै लगाएको छ।
तपाईँहरू सबै ट्रेन?
ट्रेन।
ए, कहिले ट्रेनिङ भएको तपाईँहरू?
हामी ट्रेनिङ गरेको लगभग भयो होला 2 वर्ष।
है।
2 वर्ष भयो।
यहाँनिर यो सुरु गरेको चाहिँ कति भयो?
सुरु गरेको यो चाहिँ 1 वर्ष भइसक्यो।
यो चाहिँ कहाँ कहाँ छ सिक्किममा चाहिँ?
सिक्किममा स्काई साइक्लिङ त यहीँ मात्रै हो, राबोङलामै मात्रै।
यहीँ मात्रै। यहाँनिर चाहिँ कतिजना मान्छे चाहिन्छ तपाईँहरूलाई?
हामीलाई यहाँनिर स्काई साइक्लिङको लागि चाहिँ हामीलाई लगभग 4जना चाहिँ चाहिन्छ।
चारजना कन्टिन्यू?
कन्टिन्यू।
अरू बेला पनि तपाईँहरू चारजना कन्टिन्यू हुन्छ?
कन्टिन्यू नै हुन्छ हाम्रो।
भने चारजनाले यहाँनिर इम्प्लोइमेन्ट पाएको छ।
लै।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म?
बिहान तपाईँको 9 बजीदेखि बेलुका 5 बजीसम्म।
रातिको चाहिँ छैन व्यवस्था?
रातिको व्यवस्था छैन, किनकि रातिको लागि चाहिँ अलिकति डेन्जर पनि हुनसक्छ।
ओ अच्छा, यो चाहिँ जुन चाहिँ छ होइन, यहाँनिर कति कतिजना बस्ने खालको छ?
एउटा छ सिङ्गल, एउटा छ डबल।
सिङ्गल? डबल। ए, दुईजना जाँदा पनि भयो। कतिजना नसक्नेलाई चाहिँ तपाईँहरूले नै
दुईजना जाँदा नि भयो। हामीले नै ट्रेन कुदाइदिन्छ।
कुदाइदिन्छ है पछाडिबाट। ओ, भनेपछि यसको कतिको अहिले डिमान्ड छ?
डिमान्ड त पुरै छ।
पुरै छ?
पुरै छ।
ए, सेफ्टी पनि सेफ्टी छ?
सेफ्टी, फुल सेफ्टी हो। अहिलेसम्म केही इन्सिडेन्ट भएको छैन।
यसलाई चाहिँ के, स्काई साइक्लिङ?
स्काई साइक्लिङ भन्छ यसलाई।
स्काई साइक्लिङ भन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ यो पाइटलहरू होइन, यसलाई पाइटल होइन?
पाइटल।
पाइटल पनि छ। यो पाइटल चलाउनु पर्ने हुन्छ सिङ्गल छ भने। यदि चलाउनु जान्दैन भने चाहिँ उहाँलाई चाहिँ उहाँहरूले गरिदिनुहुन्छ पछाडिबाट पाइटल। अन्त डबल राइडको लागि यो भयो, सिङ्गल राइडको लागि यो एउटा छ यहाँनिर तपाईँले देख्नुहुँदैछ। यो चाहिँ यताकै लोकल मान्छेले चलाउँछ?
लोकली मान्छेले चलाउँदैछ।
तपाईँहरू सबै लोकल हो?
हामी सबै लोकल।
ओ, लोकल युवाहरूले यहाँनिर धेरै रोजगार पाउनुभएको रहेछ र उहाँले यसरी गर्नुहुँदैछ। हामीले यहाँनिर विभिन्न जग्गामा घुम्यौँ। यो छोजो फेस्ट 2025 अन्तर्गत चाहिँ विभिन्न जग्गामा घुम्यौँ। हुन त यो सधैँभरि रहिरहन्छ।
सधैँभरि।
र यहाँनिर जहाँ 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 गयो, यहाँनिर हाम्रो युवाहरूले गर्दै गरेको हामीले देख्यौँ, एकदमै खुसी लाग्यो र उहाँहरूसँग किन कुराकानी नगर्ने, यो मेसेज तपाईँहरूसँग किन नपुऱ्याउने भन्ने लागेर चाहिँ यो आफै पनि ट्राई गरेर चाहिँ यसको मजा लिएर चाहिँ एकदमै आनन्द आउँदो रहेछ यो रमणीय दृश्य हेर्दै हेर्दै पोखरीको माथिबाट। के भन्नु चाहनुहुन्छ यहाँ आउनेहरूलाई, के अपिल गर्नु चाहनुहुन्छ?
तपाईँहरू आउनुहोस्, आएर मनोरञ्जन गर्नुहोस्, खेल्नुहोस्, कस्तो हुँदो रहेछ एडभेन्चर भन्ने कुरा सबै याद भइहाल्छ। मेरो नाम चाहिँ सुशील छेत्री हो, मेरो घर चाहिँ राबोङला।
Thank you.
Okay.
Hello, नमस्ते। तपाईँलाई राबोङलामा याद छ स्काई साइक्लिङको व्यवस्था छ। यो सिक्किममै प्रथमचोटि हो राबोङला छोजोमा। आज यसको अनुभव साझा गर्न लागिरहेको छौँ। मसँग पाइलट पनि हुनुहुन्छ। पाइलटै भन्छ?
पाइलट के भन्छ, खेलाउने मान्छे नै हो।
खेलाउने मान्छे। अन्त यहाँ यस्तो राम्रो छ कि दृश्य चाहिँ, यो पोखरीको माथि छ यो। वारिपट्टि हामी आइपुगेका छौँ र यहाँ एकदमै मजा आयो है यहाँबाट यहाँसम्म आउनु। अब फेरि उहाँदेखि यहाँ ल्याउनुहुन्छ अनि यहाँदेखि फेरि उता लानुहुन्छ, त्यसको उहाँले चार्ज गर्नुहुन्छ। त्यो कति रहेछ अहिले हामी थाहा गर्नेछौँ।
हामी लाग्नेछौँ र सम्पूर्ण।